हामीहरूले यो सहकारीलाई यसको आर्थिक अवस्था, भौतिक अवस्थादेखि लिएर सामाजिक अस्तित्वमा ल्याउनको लागि हामीले कुनै पनि आफ्नो व्यक्तिगत स्वार्थ नराखी यो संस्थाको लागि हर पल हर समय हजुरहरूको साथ सहयोग र हजुरहरूको आफ्नत्वको कारणले हामीहरूलाई एउटा एक प्रकारको बल मिलेको छ। हजुरहरूको यो माया, हजुरहरूले दिएको हामीलाई एउटा आशा भरोसा नै हाम्रो यो सहकारीलाई आज अगाडि बढाउनमा चाहिँ हाम्रो एकदम ठुलो एउटा भरोसाको रूपमा रहेको छ। र आजका विभिन्न अतिथिहरूले आफ्नो तर्फबाट दिएको सल्लाह सुझाव हाम्रो लागि मार्गदर्शन बन्नेछ। त्यसै गरी हाम्रा सदस्यहरू ज्यूहरूको अपेक्षा अनुसार हामीले हाम्रो सहकारी संस्थालाई दिगो रूपमा यसलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि हरपल प्रयत्न गर्नेछौँ र हाम्रो तर्फबाट जे जस्तो हुन्छ हामीले गर्नेछौँ। र हजुरहरूले पनि आफ्नो टोल छिमेकमा रहेका जो हाम्रो साना किसानमा आबद्ध हुनुहुन्न उहाँहरूलाई हाम्रो साना किसानले दिने सेवा सुविधा र हाम्रो साना किसानको नीति नियमहरू राम्रोसँग बुझाइदिने गर्नुहोला। र हजुरहरू हामीहरू सबै ठाउँमा हामी 9 जना छौँ, सबै ठाउँमा हामीहरू प्रत्येक समूहमा जान सक्दैनौँ। जो हामीहरूका शेयर सदस्यज्यूहरू हुनुहुन्छ, समूह सदस्यज्यूहरू हुनुहुन्छ, अन्तर समूहका सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूकोले जुन प्रकारको सहयोग आजसम्म गर्दै रहनु भएको छ, हामीहरू उपस्थित हुन नसकेको ठाउँमा पनि नयाँ समूहहरू गठन भइरहेको छ। तपाईँहरूको यो हामीप्रति भएको विश्वास हो जस्तो लाग्छ मलाई। र अझै पनि हामीले जुन रूपमा सहकारी गठन गऱ्यौँ र हाम्रो यो नारायणपुर, धनसिंहपुर लगायत यहाँ हाम्रो अहिले चाहिँ हाम्रो विभिन्न सहकारीहरू भए तापनि हामीहरू महिलाहरू मात्रै भएको सहकारी, एउटा महिला शेयर सदस्यदेखि लिएर संस्थाको कर्मचारी, संस्थाको लेखा समितिदेखि सम्पूर्ण महिलाहरू भएको सहकारीमा हामीहरूलाई चाहिँ चुनौती धेरै छ। हामीहरू एउटा आफ्नो घर परिवार व्यवस्थापनदेखि लिएर आफ्नो समुदायमा हामीप्रति गरिने व्यवहार, हाम्रो अस्तित्व र हाम्रो इज्जत बचाएर हामीहरूले सामाजिक काम गर्नु परेको छ। यसको लागि चाहिँ हामी महिलाहरू थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ हामीहरू विगतका आउने आए गरेको समयभन्दा हाम्रो लागि आउने समय अति महत्त्वपूर्ण हुनेछ। र हामीहरूले आजबाट जुन किसिमको हामीले संस्थाको थिति बसाल्छौँ, जुन सहकारीको हामीले एउटा मार्ग बाटो तय गरेका छौँ, यही बाटोको आधारमा हामीले लक्ष्य प्राप्ति गर्ने हो। यसको लागि चाहिँ सम्पूर्ण दिदीबहिनी आमाहरूले चाहिँ विशेष गरी ध्यान दिएर हामीहरूलाई आफूले सक्दो सहयोग, हामीले घरको काम बिगारेर तपाईँहरूले चाहिँ समय छुट्टै दिनुपर्छ भन्दैनौँ, तर तपाईँहरूले मेला पात घाँस दाउरा बजार जता हिँड्नुहुन्छ साथमा भएको बेला चाहिँ हाम्रो साना किसान सहकारीको एउटा बारेमा केही कुराहरू राखिदिनु होला। र तपाईँ आजसम्म जहाँ छौँ हामीहरू जस्तो हामीलाई 1 नम्बर समूह बनाउँदाखेरि कति गाह्रो भएको थियो, 2 नम्बर थियो, अहिले हामी लगभग 91-92 समूह हामी बनाउन सफल भएका छौँ। यो चाहिँ हाम्रो शेयर सदस्यहरूले हामीलाई गरेको सहयोग हो। र विभिन्न टोल बस्तीमा जाँदाखेरि पनि त्यस टोलका बडघरहरूदेखि लिएर अग्रज व्यक्तित्वहरूको हामीले जुन भेला गर्छौँ त्यो भेलामा चाहिँ हाम्रो अग्रजहरूले पनि हामीलाई एकदम धेरै सहयोग गर्नुभएको छ।